नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज काठमाडौँमा निकै नै जाडो छ है, घाम पनि लाग्छैन, धुम्म छ। म शोभा त्रिपाठी हेरिसक्नु भएको छ, तपाईँले सुनिराख्नु पनि भएको छ होला, किनभने हामीलाई यतिखेर जनता टेलिभिजनसँगै, जनता लाइभ पेजसँगै, जनता फेसबुकसँगै, जनता समाचारमा हेरिराख्नु भएको छ। जनता समाचार.कममा भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज म एक्लै छैन, मैले अतिथि लिएर आएकी छु। आजको अतिथि कार्यक्रम लोकमालामा दोस्रो पटक आउनुभएको छ। जब उहाँले पहिलो गीत रेकर्ड गराउँदै हुनुहुन्थ्यो, सोही गीतले निकै नै चर्चा पाएको थियो। त्यसपछि उहाँले दोस्रो गीत रेकर्ड गराउनु भयो। दोस्रो गीतले यति धेरै चर्चा कमाए कि केही दिन अगाडि मात्रै करोड क्लबमा प्रवेश गरेको छ। नयाँ गायक हुनुहुन्थ्यो त्यतिखेर, बिस्तारै दर्शक श्रोताको मन जित्दै आउनुभयो। उहाँको आवाज आफैमा सुन्दर छ, मिठास छ। यहाँहरूले हरेक साथीहरूले जब कार्यक्रम लोकमालामा फोन गर्ने गर्नुहुन्छ, सबैले सोही गीतमा नै गीत गाएर, दोहोरी गाएर सुनाउने गर्नुहुन्छ। उनै गायक हुनुहुन्छ आजको बसाइमा हामीसँग। भर्खरै मात्रै चौतारीको वर करोड क्लबमा पुगेर पनि अगाडि बढिरहेको छ, धेरै मन पराउनु भएको छ। गुन्द्रुक मिठो सागको सोही गीतबाट चर्चा कमाउनुभएका लोक तथा दोहोरी गायक विक्रम परियार हुनुहुन्छ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। आज म उहाँसँग कुराकानी गर्नेछु र अर्को खुसीको कुरो, आज विक्रम परियारको गीत तपाईँलाई कस्तो लागिरहेछ हरेकले गुनगुनाउने गर्नुहुन्छ। उहाँसँग तपाईँले आज जिज्ञासा राख्नको लागि मजाले फोन पनि गर्न सक्नुहुन्छ 4107006मा। यो अवसर किनभने आज उहाँ दोस्रो पटक आउनु भएको छ, उहाँको लागि तपाईँको मनमा पक्कै पनि केही जिज्ञासा हुन सक्छ, त्यसैले आज हामी तपाईँको फोन कल पनि लिनेछौँ है। सबैभन्दा पहिला म यतिखेर स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमाला जनता टेलिभिजनमा आज आउनुभएको हाम्रो अतिथि लोक तथा दोहोरी चर्चित गायक विक्रम परियारलाई। नमस्कार विक्रमजी, स्वागत छ अनि धेरै धेरै बधाई पनि छ है तपाईँलाई।
नमस्ते, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दोस्रो पटक आज हामी यसरी कुराकानी गर्ने अवसर करोड क्लबले पुर्याएको छ है।
हजुर,
विक्रमजी, जब चौतारीको वर आएको थियो त्यतिखेर मैले दुईजनालाई बोलाएकी थिएँ, गायिका सुमित्रा तामाङ र यहाँ सँगसँगै आउनु भएको थियो।
र
करोड क्लबमा पुगिसकेका छ, पछिल्लो समयमा मेला महोत्सवहरू पनि धेरै लागिरहेको छ, अझै लाग्ने क्रममा छ। अब त मेला र महोत्सवको चर्चा पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई कतिको सम्झिनु भएको छ आयोजकले?
फ्याटोफुट्ट हिँडिरहेको छु र पुस महिनामा अलि बेसी कार्यक्रम छ मेरो। अब पर्सि 29 गतेदेखि कार्यक्रमहरू सुरु छ मेरो पनि।
के कारणले के थियो र यो गीतमा यति धेरै चर्चा भयो र करोड नागिसक्नुको कारण यो गीतभित्र के थियो?
गीत आफैमा मिठास थियो अनि एउटा हामीले गरेको मेहनत, लगाव, सबैको आशीर्वाद, सबैले सुनिदिएको कारण यो गीत यहाँसम्म पुग्यो।
सबैभन्दा बलियो पक्ष के थियो यो गीतमा?
सबै कुरा राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। बलियो पक्ष भन्नाले निर्बलियो त केही पनि छैन जस्तो लाग्छ।
तर राम्रो हुँदाहुँदै पनि कतिपय गीतहरू लाख पुग्न पनि गाह्रो र अप्ठ्यारो छ।
गाह्रो हुन्छ। हो हो,
मलाई भन्नुहुन्छ भने मलाई के लाग्छ भने सबैभन्दा बलियो पक्ष यसमा शब्द छ। शब्दले सबैको मन छुयो होइन?
एकदम,
सबैभन्दा पहिलो त जरा त जग त शब्द नै हो नि होइन?
हजुर हजुर,
शब्द छनौटलाई विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त तपाईँले भन्नुभयो सबै पक्ष राम्रो भएको कारणले, त्यसपछि सङ्गीत आफैमा मिठास, एरेन्ज आफैमा मिठास, भिडियो पनि मेहनत गर्ने कोसिस गर्नुभएको छ।
मिठास।
तपाईँको आवाजमा चाहिँ जादु छ विक्रमजी, मैले पहिला पनि भनेको थिएँ तपाईँको आवाज साह्रै मिठो छ।
Thank you, thank you.
तपाईँ एक दिन त्यो ठाउँमा पुग्नुहुनेछ, सबैले विक्रम विक्रम भन्नुहुनेछ, सबैको मनमा बास बस्नुहुनेछ। मैले त्यतिखेर पनि भनेको थिएँ, म अहिले पनि भन्छु, तपाईँको आवाजको म फ्यान हो सुरुदेखि नै है। त्यसै गरी तपाईँलाई साथ दिनुभएको छ सुमित्राजीले पनि मिठो गाउनु भएको छ।
एकदम।
तर व्यस्तताको हिसाबले गायिका बढी व्यस्त हुनुहुन्छ जस्तो लाग्यो स्टेजमा हो?
तुलनात्मक हिसाबमा मभन्दा बेसी सुमित्राजी कार्यक्रममा हिँडिरहनु भएको छ।
कारण के होला?
कारण के होला खै भन्नु?
म भनौँ, विक्रमजीले दोहोरी गाउनुहुन्न। किन विक्रमजी?
त्यही त त्यो प्रब्लम चाहिँ भयो सधैँभरि, कहिले कहिले नगाएको भएर भन्नाले हाम्रो गाउँमा हुँदा पनि कहिले पनि त्यस्तो लाइभ दोहोरीको कुरै भएन।
किन पहिलादेखि नै तपाईँ दोहोरी गाउनुहुन्न थियो, लाइभ दोहोरी?
अनि दोहोरी साँझमा म त्यति धेरै काम पनि गरिनँ, म यता बढी पढाइतिर बढी व्यस्त भएँ, पढाइ पढ्छु भनेर काठमाडौँ छिरेको, अनि पछि यतातिर लागेँ। अनि रहर त सबैको रहर त सङ्गीतमै थियो, तर पढाइ सँगसँगै लग्छु भन्दै गर्दाखेरि दोहोरी साँझमा मैले काम गरिनँ। त्यही कारणले गर्दाखेरि पनि त्यो पनि होला जस्तो लाग्छ।
किन आउँदै नआउने मलाई जस्तै हो र, म पनि पछाडि परेको दोहोरी गाउनै नआएर नै हो क्या। सबैजनाले सबैलाई दोहोरी आउँछ भन्नुहुन्छ, एकुरी त आउँछ तर दोहोरी आउँदै आउँदैन। अलिअलि पछाडिबाट सिकाउनु भएको बेला चाहिँ मैले पनि गाउँछु होइन।
त्यो कन्फिडेन्स पनि होइन कि त्यो कस्तो भने म जसरी ट्र्याकमा गीत गाउँदा जति धेरै खुसी हुन्छु, रेकर्डिङ गर्दा जति खुसी हुन्छु, त्योमा त्यति धेरै ओपन हुन सक्दिनँ क्या म। त्यो कारण पनि होला सायद दोहोरी नआउनुको, त्यति धेरै नगाउनुको, पटक्कै नगाउने भन्दा पनि हुन्छ नि त्यो त्यसै मनमै त्यो हुन्छ क्या।
तपाईँ स्टेजमा जानु हुँदाखेरि आफ्नै शब्दहरू मात्रै गाउनुहुन्छ कि जस्तै बनाएर पनि गाउन आउँछ तपाईँलाई?
कहिलेकाहीँ गाइरहेको पनि हुन्छु कि, तर म आफू चाहिँ जति कम्फोर्टेबल हुँदिनँ, दोहोरीमा कम्फोर्टेबल हुँदिनँ।
तर तपाईँको गीतले त डिमान्ड गरिरहेको छ, जस्तै तपाईँको गीतबाट कमलाजीले स्टेज सुरु गर्नुभयो।
एकदम एकदम
अहिले पनि हामी अस्ति धादिङमा दुईजना सँगै थियौँ, चौतारीको बरमा उहाँले दोहोरी गाउँदै हुनुहुन्थ्यो, चिया छानेकोमा गाउनु भएको थिएन, पछिल्लो पटक फेरि रिपिट जानुभएको थियो उहाँ।
हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ हो कि जस्तो पनि मलाई लाग्छ। सुमित्राजी त दोहोरी गाउन खप्पिस हुनुहुन्छ, धेरै गाउनु पनि हुन्छ उहाँले दोहोरी।
हो।
हाम्रै जनता टेलिभिजनमा पनि दोहोरी गाउन पहिलादेखि नै आउनु भएको थियो उहाँ। त्यो कारणले पनि हो कि विक्रमजीले दोहोरी सिक्नुपर्ने हो कि दोहोरी गाउनुको लागि?
अब चाहिँ मेरो लागि एउटा च्यालेन्जको कुरा त्यो पनि हो, म जसरी पनि सिक्छु त्यो काम चाहिँ मैले गर्न पर्दो रहेछ भन्ने कुरा मलाई महसुस भइरहेछ अहिले चाहिँ
हुन्छ, मलाई पनि अलिअलि सिकाउनु ल। यतिखेर तपाईँको शुभचिन्तक टेलिफोन लाइनमा आउनु भएको छ। आज हामी तपाईँको शुभचिन्तकलाई पनि स्वागत गर्छौँ ल।
एकदम।
कार्यक्रममा अलिकति पृथक गर्ने कोसिस गरौँ। मलाई चाहिँ साह्रै जाडो भएको जस्तो देखेछ होला है, जाडो नै भएको छ, साँच्ची जाडो छ नि त। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार नमस्कार।
नमस्कार, को बोल्नुभयो?
को होला?
को होला मेरो मायालु?
के चिन्नुहुँदैछ है?
कुमार, अडियो अलिक ठुलो बनाऊँ, सानो सुनेछु। मायाजी हो?
हजुर हजुर हो, आरामै हुनुहुन्छ?
मायाजी टेलिभिजन हेर्दै हुनुहुन्छ?
मैले अहिले हेरेको छैन, म बाहिर निस्केर फोन लागेपछि है।
हो, आज हामीसँग विक्रम परियार हुनुहुन्छ है।
हजुर हजुर, मैले सुनिरहेको छु।
हो, अब करोड क्लबमा पुग्यो चौतारीको बर है।
हजुर हजुर हजुर
सबैजनाले यो गीत गाउनुहुन्छ, सबैले माया गर्नु भएको छ।
हजुर हजुर
यस सम्बन्धी विक्रमजीसँग तपाईँ आज जिज्ञासा राख्नुहोस् ल।
हजुर हुन्छ।
हस्, कुराकानी गर्नुहोस्
हजुर विक्रम सर नमस्कार है।
नमस्ते, आराम हुनुहुन्छ?
आरामै, हजुर आरामै हुनुहुन्छ?
हामी पनि ठिकै छौँ। जाडो छ काठमाडौँमा धेरै नै।
हजुर हजुर, आज त त्यति यतै पनि घाम लागेको छैन। म पर्वतदेखि हो बोलेको।
ए है, पर्वत
हजुर
पर्वतबाट।
हामी नजिकै, मेरो घर स्याङ्जा, हामी पर्वत नजिकै,
पर्वतदेखि हो। हजुर, स्याङ्जाको कुन ठाउँमा पर्यो?
स्याङ्जा गल्याङ नगरपालिका,
ए गलेङमा, गलेङ माथिल्लो गलेङ तल्लो गलेङ कता?
तल्लो गल्याङ, सबै थाहा रहेछ।
ए तल्लो गलेङ हो। ए हो।
ल, अब भन्नुहोस्, गीत सङ्गीतमा
हजुर हजुर।
गीत सङ्गीतमा त त्यो चौतारीलाई बर पिपालु
जोड्यौँ। चौतारीलाई बर त चाहिन्छ, तर गीतको बोल चौतारीको बर।
हजुर कति राम्रो है, हजुरले निकालेको गीत हो त्यो।
हो त है।
ए हजुर
अब विक्रमजीलाई अप्ठ्यारो पार्नुभयो। मायाजी, यसो गरे कसो होला?
हजुर हजुर भन्नु।
तपाईँ कार्यक्रम हेर्नु न, तपाईँकै एरियाको मान्छे आउनु भएको छ, माया अझै धेरै लाग्छ होइन?
हजुर मैले हेर्छु अब भित्र होइन होइन, त्यहाँ अलिकति के अरे ऊ डिस्टर्ब हुन्छ त्यो टिभी खोलेर भन्दाखेरि, अनि म फोन लागेपछि म बाहिर आएको।
अनि हो, ल ल, फोन गर्नुभयो, एकदम खुसी लाग्यो।
अनि भित्र गएर हजुर हजुर म हेर्छु।
कार्यक्रम हेर्नु ल,
अनि त्यो गीत निकालेको उहाँले हो?
अहिले म बजाउँछु नि, हेर्नु न ल।
म हेर्छु उहाँको गीत एकदम मलाई।
ल ल ल, आस आस, धेरै कुरा नगरौँ ल, अनभिज्ञ हुनुहुन्छ भने आज धेरै कुरा नगर्ने ल। धन्यवाद, नमस्कार। माया श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। अनभिज्ञ हुनुहुन्छ, यति धेरै चर्चामा भएको गीत पनि हो र निकाल्नु भएको छ, गाह्रो लाग्छ होला है विक्रमजी, अप्ठ्यारो लाग्छ होला।
कता?
अरे विक्रमजी, त्यो गीत तपाईँले गाउनुभयो र भनेर कसैले भन्नुहुन्छ यसरी बाहिर भेट्दाखेरि
फर्स्ट टाइम, पहिलोपटक सुने।
है?
उहाँले जसले गीतलाई हेर्नुहुन्छ नि त उहाँले पक्कै पनि चिन्नुहुन्छ नि त होइन।
हजुर,
जस्तो रेडियोमा सुनिरहने दर्शक श्रोताहरूले जसले भिडियो हेर्नुहुन्न होइन, अनि फेरि आजकल कस्तो चल्यो भन्दा गीत मात्रै बजाइदिने, अब सर्जकको गायकको नाम नभनिदिने, त्यो कारणले गर्दाखेरि पनि गीत सङ्गीतमा लाग्ने हामी जस्ता नयाँ कलाकारहरू जो पछाडि हुनुको पछाडिको कारण चाहिँ यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले त्यति धेरै सबैले रुचाइदिनु भएको।
एकै ठाउँको मान्छे होइन, मतलब वारिपारी नजिकै हुनुहुन्छ, उहाँलाई ठाउँ सबै थाहा छ, तर त्यो ठाउँमा चाहिँ के कस्तो गीतहरू आइरहेछ, कस्तो गीतहरू सुन्नुपर्छ, मतलब अहिले त नसुनेकोहरूले पनि यो गीत गाइरहनु भएको छ, थाहा छ विक्रमजीको आवाज हो, सुमित्राको आवाज हो भनेर सबैलाई कण्ठै छ जस्तो मलाई लाग्छ है।
वारिपारी एकदम। हजुर,
विक्रमजी यसो गरौँ, एक लाइन गाइदिउँ, त्यसपछि म भिडियो राख्छु अनि कल लिन्छु।
ओके। विशेष गरी बसन्त थापा दाईको सङ्गीत हो अनि नकुल ढकाल दाईको शब्द, सुमित्रा तामाङ अनि मैले गाएको गीत, हाम्रो आशिष अग्रवाल दाईको एरेन्जमेन्ट हो। यहाँहरू सबैप्रति एउटा सम्मान श्रद्धा, जसको कारणले गर्दा यो गीत यहाँ छ, हामी यहाँ छौँ, सबैले एउटा राम्रो भएको छ जिन्दगीमा। मेरो लागि मेरो जिन्दगीको एउटा म्युजिकल करियरमा चाहिँ एउटा हिस्टोरिकल मोमेन्ट हो मेरो लागि चाहिँ होइन। त्यही कारणले गर्दाखेरि एउटा सम्मान छ यो गीतप्रति मलाई पनि होइन। त्यही कारणले गर्दा एक टुक्का दर्शक श्रोताहरूलाई डेडिकेट गर्दै, तपाईँलाई डेडिकेट गर्दै, मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बहरा, चौतारीको बहरा, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र, माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बहरा, चौतारीको बहरा, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
धेरै धेरै धन्यवाद।
Thank you,
सोही म्युजिक भिडियो राख्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग विक्रम परियार हुनुहुन्छ। चौतारीको बर हेर्नु भएको छ, गुन्द्रुक मिठो सागको हेर्नु भएको छ र विक्रमजीसँग तपाईँको केही जिज्ञासा छ भने मात्र आज हामीलाई सम्झनुहोस् 4107006 मा। आजको बसाइमा हामीसँग चौतारीको बरका गायक विक्रम परियार हुनुहुन्छ। सोही गीतले अत्यन्त चर्चा कमाइरहेको छ, अत्यन्त मिठो छ है। त्यही भएर पनि हरेक साथीहरूले यो कार्यक्रममा फोन गर्नुहुने साथीहरूले चौतारीको बर नै गीत गाइराख्नुहुन्छ। गीत आफैमा सुन्दर छ, त्यही कारणले पनि हुनसक्छ केही समय अगाडि मात्रै करोड क्लबमा पुगिसकेको छ यो गीत, धेरैले रुचाउनु भएको कारणले। आज दोस्रो पटक चौतारीको बर जब आएको थियो त्यतिखेर विक्रमजी आउनु भएको थियो नयाँ गीतको साथमा भने अहिले करोड क्लब पछि फेरि मैले विक्रमजीलाई यस कार्यक्रममा आमन्त्रण गरेकी छु। हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँको जिज्ञासा छ भनेदेखि 4107006 मा फोन गर्न सक्नुहुनेछ। विक्रमजी पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
चौतारीको बरपछि कति गीतहरू रेकर्ड गराउनुभयो आफ्नो आवाजमा?
त्यस पछाडि गीत रेकर्डिङ गरेको मलाई एउटा के लाग्यो भन्दा, काम जति धेरै गरे पनि एउटा उत्कृष्ट एउटा लेभलको काम भएन भने त्यो गीतले, त्यो आफ्नो कामले आफूलाई उचाइमा नपुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। निकै धेरै अरू अन्य मसँगै सहकार्य गर्ने, सहयात्रा गर्ने साथीहरू जो नेपाली मसँगै हिँडिरहनु भएको, मसँगै सङ्घर्ष गर्नुभएको साथीहरूको, अनि उहाँहरूले आफैले पनि भन्नुहुन्छ कि एउटा राम्रो राम्रो लेभलको काम गर्नुपर्छ भन्नुभयो। त्यही कारणले गर्दा पनि मैले चाहिँ धेरै गीत रेकर्डिङ गरेकै छैन भनौँ न, दुई तिनवटा मात्रै काम गरेको छु, त्यो बजार आउन बाँकी छ। म आफैले सेलेक्ट गरेर काम गरिरहेको छु। म आफैलाई मनपर्ने र अलि अलि मभन्दा अग्रस्रष्टाहरूसँगको कामले मलाई राम्रो पनि भइरहेको छ। त्यही कारणले गर्दा उहाँहरूसँगको सहकार्यमा जुटिरहेको छु। त्यही भएर थोरै काम गरेको छु, राम्रो काम गर्ने प्रयास गरिरहेको छु। त्यही कारणले गर्दा कम भयो।
चौतारीको बरभन्दा अगाडि त तपाईँले गीतहरू केही रेकर्ड गराउनु भएको थियो, गुन्द्रुक मिठो सागको पनि चलेको गीत हो, मिलियन क्रस भएको छ होइन, धेरैले माया गर्नु भएको छ।
हजुर हजुर, एकदम।
त्योभन्दा अगाडि पनि अर्को गीत रेकर्ड भएको थियो यहाँको, सरर आवाज चल्यो होइन, तीनवटा गीतहरू रेकर्ड भइसकेको थिए, तर सबैभन्दा बढी चर्चा भने चौतारीको बरले पायो होइन।
हजुर हजुर हजुर, चौतारीको
यसपछि चाहिँ सेलेक्ट गरेर थोरै गीत गाउने कोसिसमा तपाईँ हुनुहुन्छ।
होइन, म हिजो पनि सकेसम्म थोरै नै गीत गाम र राम्रो गीत गाम भन्ने सोच थियो होइन मेरो त्यो मनमा, त्यो मेरो मनले सधैँभरि त्यही भन्ने र पछिल्लो क्रममा त त्यही कुरा पनि त देखियो नि त। धेरै काम गरेर भन्दा पनि एउटा उत्कृष्ट एउटा लेभलको काम गर्यो भने त्यो गीतले एउटा त्यो सृजनाले साथ दिँदो रहेछ।
गीत सङ्गीतको लेभल कसरी छुट्याउँछौँ हामी?
सबै चिजलाई केयर गर्नुहोस्, भिडियो राम्रो होस्, शब्द सङ्गीत त्यसको राम्रो होस् होइन, अनि गाउने कलाकार राम्रो होस्, भिडियोमा फिचर हुने कलाकारहरू राम्रो देखियोस् होइन। सबै कुराको एउटा लेभल एउटा उत्कृष्ट भए पनि बल्ल गीत चल्ने सम्भावना हुन्छ भनेर भनेको सुन्थेँ, मलाई पनि त्यस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि सबै चिज सेलेक्टेड काम गरौँ।
फेरि साथीहरूले यसो पनि भन्नुहोला, विक्रमजीले गीत गाउनुभयो, तीनवटा गीतको हाराहारीमा आइसकेपछि निकै नै गीत चल्यो। त्यसपछिका गीतहरूलाई कस्तो लेभल छुट्याएर कसरी गाउनुहुन्छ होला, अबको कस्तो गीत आउला भनेर पनि उहाँहरू पनि अलिकति
सकेसम्म राम्रै गीत गर्छु मैले होइन। मैले आफूले मलाई मन परेको गीत दर्शक श्रोताहरूलाई मनपर्छ भन्ने पनि त छैन नि। तर सुरुमा मैले काम गर्दै गर्दाखेरि म आफू खुसी हुनु पऱ्यो होइन। त्यही कारणले गर्दा म खुसी हुने काम गर्छु। म
जसरी गुन्द्रुक मिठो सागको पछि चौतारीको वर आयो, निकै नै उत्कृष्ट गीत पनि हो नि त दुवै गीतहरू होइन।
चौतारीको बर भने हजुर हजुर हजुर
यस्तै गीतको तपाईँ पर्खाइमा हुनुहुन्छ, यस्तै गीत बिस्तारै रेकर्ड गराउने तयारीमा पनि हुनुहुन्छ।
पर्खाइमा तयारीमा छु हजुर।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार। धेरै बेर कुरा कि क्या हो, फेरि गर्नुहोस् 4107006 है। हुन त जाडो पनि छ, त्यही भएर फोन काटेको पनि हुनसक्छ, नेटवर्कले समस्या दिएको हुनसक्छ। अब यो मङ्सिरको लास्टतिर आउँदाखेरि किन हो यति साह्रो जाडो भएको, हुन त पुस आउनु लाग्छ, त्यो भएर होला। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ विक्रम परियार, उहाँसँग कुराकानी गरिरहेका छौँ। फोन गर्नुहोस्, अब म छिटो छिटो तपाईँको फोन लिन्छु है। विक्रमजी, हामी कुरा गर्दै थियौँ, तपाईँले गीत सङ्गीतलाई अलिकति बुझेर जानेर मात्रै म गर्छु भनेर, तर पछिल्लो समयमा के देखिरहेको छ भने केही गीतहरू भाइरल बने, जस्तै सालको पातको टपरी हुने होइन, कुलेन्द्रजी र विष्णु माझीको आवाज, प्रकाशजीका केही गीतहरू चर्चामा रहे होइन, उहाँहरूले त धेरै रेकर्ड गराइरहनु भएको छ।
हजुर रहे।
अडियोकै कुरा गर्ने हो भने, भिडियोकै कुरा गर्ने हो भने, जस्तै उहाँहरूले ती गीतहरू हिट भइसकेपछि रेकर्डिङको लागि उहाँहरूलाई धेरै डिमान्ड हुने गरेको छ। डिमान्ड भएर पनि गाउँदिन त भन्नु भएन नि।
केही गीत गाएको पनि छु मैले, नगाएको पनि होइन। तपाईँले भने जस्तै म कुलेन्द्र विश्वकर्मा, प्रकाश सपुत दाई होइन, उहाँहरू हिजोदेखि केही लामो समय भयो नि त नेपाली गीत सङ्गीतमा, उहाँहरूको सङ्घर्ष, उहाँहरूको एक्सपिरियन्स, अनुभव।
हो।
अनि त्यो कारणले गर्दा पनि हिजो अर्कै थियो गीत सङ्गीतको माहौल, अहिले अलिक केही फरक भएको छ। यो फरक माहौलमा चाहिँ उहाँहरूले पनि त सेलेक्टेड काम गर्नुभएको छ नि त होइन। त्यही कारणले गर्दा उहाँहरूले सिकाएकै बाटोमा हामी हिँडिरहेछौँ, हामीले पनि सेलेक्टेड काम गरिरहेछौँ। सेलेक्टेड काम गरौँ, सबैलाई एउटा सुझाव पनि हो यो होइन। धेरैभन्दा पनि एउटा धेरै गीत गर्नुभन्दा एउटै गीतमा राम्रो लगानी गरेर होइन, राम्रो एउटा सर्जक, राम्रो शब्द, राम्रो सङ्गीत, राम्रो भिडियो बनाएर दर्शक श्रोताहरू सामु पुऱ्यायो भने त्यो गीतले केही राम्रो गर्छ कि धेरै गर्नुभन्दा 10 गर्नभन्दा एउटामा चाहिँ तपाईँले राम्रो गर्नुहोस् न भन्ने कुरा।
जस्तै चौतारीको वर करोड क्लबमा पुग्यो, केही लाखको हाराहारीमा आम्दानी पनि भएको छ होइन।
हजुर थाहा छ हजुर।
अब तपाईँ विशुद्ध गीत सङ्गीतमै हुनुहुन्छ। दोहोरी साँझ भनेको दोहोरी गाउने कलाकारहरूको लागि एउटा रोजगारी होइन, एउटा प्लेटफर्मसँगै रोजगारीको माध्यम पनि भयो।
प्लेटफर्म हजुर माध्यम पनि हो।
ठिक छ, मलाई यहाँबाट आइरहेछ, पुगिरहेछ, भइरहेछ नि, कार्यक्रम नभए पनि भनेर सन्तुष्ट हुने एउटा पक्ष पनि हो। तपाईँ त्यहाँ पनि काम गर्नुहुन्न होइन, आफूलाई कसरी अनि के भन्छ, यता चौतारीको बरबाट पर्सेन्टेज तपाईँले पक्का पनि लिनु भएको छैन होला होइन, त्यो सम्झौता पनि गरिएन होला।
हजुर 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 सम्झौता छ हाम्रो, छ
करोडमा पुगेको छ भनेर केही पर्सेन्ट तपाईँले पाउनु भएको छ कि छैन कि?
डेफिनेटली पाइहाल्छ नि त्योबाट त।
हो।
एकदम एकदम हाम्रो लगानी हो होइन, हामी आफैले लगानी गरेको इन्भेस्टमेन्ट हो त्यो, नपाउनु त कुरै छैन
हजुर। कुराकानीलाई म अझै जोड्नेछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ। नमस्कार। ओ भनेपछि प्रब्लम फोनमा रहेछ है राकेश। अब एउटा ट्राई गरौँ, त्यसपछि फेरि फोन काट्यो भने फोनमा समस्या हो। पर्सेन्टेजले अर्को भिडियो बनाउन सक्नुहुन्छ, सकिन्छ?
होइन। हाम्रो कुरा हामी यो गीत गई यति धेरै राम्रो भयो नि त, अब यसकै अर्को गर्नको लागि दाइ आफै गरिदिनुहुन्छ उहाँले, बसन्त थापा दाईको युट्युब च्यानलबाट गएको उहाँ आफै गरिदिनुहुन्छ।
होइन, मैले चाहिँ किन यो कुरा उठाएँ कि भने अब तपाईँलाई दोहोरी गाउन गाह्रो हुन्छ, मतलब दोहोरी तपाईँ गाउनुहुन्न होइन, जति पनि लेखेका गीतहरू छ सोही गीतहरू गाउनुहुन्छ, स्टेजमा जाँदाखेरि पनि आफ्ना गीतहरू मात्रै गाउनुहुन्छ, अरूको गीतहरू गाए पनि दोहोरीमा अलिकति गाह्रो छ भन्नुभयो, स्टेज पनि ठिकै ठिकै छ भन्नुभयो, अनि यही पेसामा मात्रै तपाईँ हुनुहुन्छ र कतिको सहज छ बाँच्नको लागि, अगाडि बढ्नको लागि, आफूले भनेको जस्तो सोचेको जस्तो हुन्छ कि हुँदैन?
हजुर सोचेको जस्तो त किन हुन्थ्यो र, सोचेको जस्तो त कसैले पनि नहोला होइन। तर एउटा खुसी के छ भन्दा हिजो 2-3 वर्ष भयो गीत सङ्गीतमा लागेको, त्यो कि बिचमा केही गीत मैले गरेका गीतहरू दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। मैले जुन ठाउँमा गर्छु भनेर म आफै खुसी भएर लागेको क्षेत्र हो, त्यो क्षेत्रमा मसँगै मेरो दर्शक श्रोताहरू खुसी भइदिनु भएको छ। त्यो बिचमा त्यही कुराले पनि मलाई खुसी छ होइन। सबै कुरा बिस्तारै हुँदै जाला, हिजो यो पनि थिएन यही भयो होइन, योभन्दा बेसी होला पछि होइन। त्यही भएर मान्छे आशावादी सँगसँगै मेहनत पनि लगाव पनि छ मेरो, त्यही कारणले गर्दाखेरि खुसी छु, ठिक छु, सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ, सबैभन्दा ठुलो कुरो सन्तुष्ट होइन?
एकदम एकदम।
टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, एकचोटि ट्राई गरौँ है। नमस्कार।
नमस्कार शोभा दिदी, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सोल्टी मोडबाट निर्मला तिवारी।
निर्मलाजी, टेलिभिजन हेर्दै हुनुहुन्छ कि रेडियो सुनिराख्नु भएको छ?
टेलिभिजन हेर्दैछु।
हेर्दैछु। हाम्रो कुराकानी हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ है।
हजुर हजुर हजुर, धेरै हेर्छु हजुरको कार्यक्रम। आज चाहिँ कस्तो फोन लाग्यो, कस्तो खुसी लाग्यो हजुरसँग बोल्न पाउँदा।
ल मलाई पनि एकदम खुसी लाग्यो आज चाहिँ विक्रमजीसँग बोल्ने। ल
हस्,
हस्, उहाँसँग कुराकानी गर्नुहोस्।
नमस्ते विक्रम सर।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर आराम, हजुर सरलाई आरामै हुनुहुन्छ?
ठिकै छु म पनि।
कति राम्रो गीत निकाल्नु भयो हजुरले त, म कति गुनगुनाउँछु हजुरको गीत।
Thank you so much.
एक एक लाइन गुनगुनाऊँ न त।
ल है त। यतै छु माग छैन लङ्कामा, किन बाँचौ राम जस्तै शङ्खामा, चौतारीको बर चौतारीको बर, पिपलुलै भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलै भर, छैन पर पर मलाई माया गर।
आहा, कस्तो राम्रो है।
खोइ त दोहोऱ्याइ रिपिट गरिदिनु न तपाईँले,
ए हजुर,
एन्सर दिइदिनु न कि त्यति नै आउनु? गीतभित्र भएको त आउँछ होला नि।
ए गीत मैले नि गाउनु भन्नुभएको?
अँ
ए जुनले फुल सुकाउन कहिले नि, तिम्रो दिल दुखाउन मैले नि, चौतारीको बरा चौतारीको बहरा, पिपलुलाई भरा, ए माया पर पर के रमाइलो छ र।
भयो भयो।
भयो।
ल अब उहाँलाई बधाई दिनुहोस्।
हजुर।
अनि कस्तो यो गीत कस्तो लाग्छ तपाईँले भनिसक्नु भएको छ, अरू केही भन्नुपर्ने छ?
ए म त एकदम गुनगुनाउँछु। पहिला त कस्तो भएको होला, गाउन नि धेरै गाह्रो भयो भन्थे, पछि त कति धेरै गुनगुनाउँछु। उहाँलाई बधाई छ, उहाँको धेरै धेरै गीतमा यस्तै राम्रो आओस् भन्ने चाहन्छु।
Thank you, thank you, thank you.
हो ल, धेरै धेरै धन्यवाद। अब अर्को भेटमा कुराकानी गरौँला है।
हस् शोभा दिदी, बाई, नमस्कार।
बाई बाई, नमस्कार। आज चाहिँ विशेष गरी मैले कल लिइरहेको छु हाम्रो विक्रमजीको लागि है, मेरो लागि होइन। मेरो लागि त म त आइ नै रहिहाल्छु हरेक दिन। विक्रमजी, साँच्चै नै अब दर्शक श्रोतालाई चाहिँ के इच्छा छ भने तपाईँले यस्तै गीतहरू गाउनुलाई, अघि पनि भन्नुभयो म गीतहरू अब छनौट गरेर गाउँछु भनेर, फेरि तपाईँ नव प्रतिभा पनि हुनुहुन्छ, नयाँ प्रतिभा भएर पनि तपाईँले छिट्टै नै गीत सङ्गीतबाट फड्को मार्नुभयो। र पछिल्लो समयमा हामीले के देखिरहेछौँ भने विक्रमजी, एउटा गीत हिट भइसकेपछि चारैतिर देशमा होस् या विदेशमा होस् स्टेजको लागि धेरै नै डिमान्ड हुने गर्छ, त्यसमा अलिक कमी आएको कि जस्तो लाग्छ?
हजुर, कस्तो लाग्छ भने मलाई चाहिँ कस्तो भने मेरो आफ्नो मेरो बुझाइ, मलाई कार्यक्रमको अफर नआएको पनि होइन होइन। अनि केही ठाउँमा आर्थिक रूपमा हुन्छ नि त, उहाँहरूसँग कुरा मिल्दैन, अनि उहाँहरूले भन्नुहुन्छ अलि यतिमा उतिमा भन्नुहुन्छ होइन।
हजुर।
त्यही कारणले गर्दाखेरि थोरै भएको कारणले गर्दाखेरि, कहिले के भएको कारणले गर्दा हुन्छ नि, टेक्निकल्ली केही कुराहरूमा आफू खुसी नभएको कारणले गर्दाखेरि पनि म कार्यक्रमहरू अलिक कम पनि हिँडिरहेको छु। किनकि यो बेस पनि हो, मेरो त्यति धेरै अनुभव छैन नि त गीत सङ्गीतमा, म धेरै लागेको पनि छैन। 8-10 वर्षदेखि गीत सङ्गीतमा लाएर मेरो त्यति बेला बल्ल गीत हिट भएको पनि होइन। मेरो बिचमा लगत्तै मैले काम गर्दै गर्दाखेरि लकिली पनि एउटा राम्रो भयो मेरो गीत सङ्गीतको यात्रा, दुःख मेरो मेहनतले अनि मेरो आफ्नो लक पनि भनौँ, त्यो कारणले गर्दा पनि यो गीत यहाँसम्म रह्यो। त्यही कारणले गर्दा त्यो अनुभव नभएको कारणले गर्दा मेरो चिनजानको जुन बाटो छ नि त्यो फराकिलो भएन होइन। म गीत सङ्गीतमा लागेको यही थोरै 2 इयर्सको अराउन्डमा बल्ल केही राम्रो भयो नि त मेरो साङ्गीतिक यात्रा। त्यही कारणले गर्दाखेरि मेरो जुन इन्ट्रोड्युस हुनपर्ने हो त्यो इन्ट्रोड्युस चाहिँ दर्शकमाझ अनि त्यस पछाडि कार्यक्रम गर्ने, आजकलको कार्यक्रम गर्ने कार्यक्रम संयोजकहरूसँगको मेरो जुन त्यो परिचय भएन। त्यही कारणले गर्दा पनि त्यो एउटा हो कि जस्तो पनि मलाई महसुस हुन्छ।
तपाईँ दोहोरी क्षेत्रमै हुनुहुन्छ, लोकगीतको क्षेत्रमै हुनुहुन्छ। लोकगीत सङ्गीतमा जो चाहिँ चर्चामा भएर पनि पछाडि परिराख्नु भएको पनि हामीले देखिरहेका छौँ होइन?
हजुर,
तर यति धेरै हिट भइसकेको गीत चारैतिर चाहिँ होइन विक्रमजी चाहिने हो, सुमित्राजी चाहिने हो, सुमित्राजी फाटाफुटा हिँडिरहनु भएको देखेछौँ, तर विक्रमजी जति हिँड्नुपर्ने हो, किनभने यही गीत कमला घिमिरे बहिनीले धेरै गाउँछिन् दोहोरीमा।
गाउँछु हो।
अहिले चिया छानेको आएर पनि यही गीतमा दोहोरी धेरै ठाउँमा गाइरहनु भएको देखिरहेका छौँ। चौतारीमा बर जसले गाउनु भएको छ उहाँ नै आउनु भएर गाइदिनु भए पनि हुन्थ्यो जस्तो हामीलाई कार्यक्रम चलाइराख्दाखेरि खड्किन्छ है। अनि विक्रमजी अब हामी सँगै छौँ सामाजिक सञ्जालमा, सायद कार्यक्रममा हिँडिराख्नु भएको त पिक्चरहरू राख्नुहुन्थ्यो होला, अलिक कम हिँड्नु भयो कि अझै हिँडिदिनु भए नै हुन्थ्यो, किनभने तपाईँको आवाजमा त्यो मिठासपन छ, जुन मिठासपन प्रत्यक्ष दर्शकहरूले हेर्न र सुन्न पाउँदा अझै धेरै उहाँहरू खुसी हुनुहुन्थ्यो जस्तो अनुभव मेरो चाहिँ।
त्यो मेरो गुनासो होइन नि त, मेरो भन्नाले मलाई बोलाइदिनुहोस् भनेर मैले त कतै पनि भन्दिनँ होइन। मलाई
भन्नुपर्ने हो कि भनेको नि मैले भन्न चाहिँ कन्जुसाइ गर्नुभएको हो कि भनेको नै।
ए कन्जुसाइ गरेँ कि गरिनँ होइन। अब त्यही त मैले अघि भने नि त,
अब यस्तो हुन्छ क्या विक्रमजी, कार्यक्रममा म छु होइन, धेरैवटा कार्यक्रमहरूमा हिँडेको हिसाबले मेरो अनुभव चाहिँ चुप्प लाएर बसिराख्नुभन्दा मलाई कहिले फोन आउँछ होला भनेर त्यो फोन कुरिराख्नुभन्दा पनि मेरो गीत फलाना फलाना आएको छ नि, मलाई पनि सम्झिनु भएदेखि हुन्थ्यो नि भनेर आफै अलिकति सानो बनिदिने हो कि।
अब हुन्थ्यो नि, सानो ठुलो त म कहीँ पनि भन्दिनँ।
जस्तै अघि भन्नुभएको थियो नि यहाँले, म 10 वर्षको पिरियडमा गीत सङ्गीतमै छु, अझै पनि नयाँ छु, अझै पनि के गर्न चाहन्छु भन्दा पनि बाँच्ने आधार त स्टेज हो नि अहिले त, होइन र?
हो, एकदम एकदम हो।
हो, मेरो गीत करोड क्लबमा पुगेछ, मलाई पर्सेन्टेज आछ, त्यो पर्सेन्टेजले कति दिन पुग्छ त? पुग्दैन नै।
होइन, त्यो त मैले कहिले पनि भन्दिनँ त्यो त।
होइन होइन, त्यो मेरो अनुभव विक्रमजीलाई मैले नजिकबाट निहालेको छु र यतिखेर मेला महोत्सव लगाउने धेरै आयोजकहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ भने मेरो चाहिँ आग्रह नै उहाँहरूलाई।
Thank you यसको लागि होइन, मलाई भनिदिनु भयो, thank you so much. म आफै पनि चाहन्छु नि त होइन, म पनि यति धेरै दुःख गरिरहेको छु होइन, यही क्षेत्र मेरो आफ्नो जिन्दगी हो भनेर हिँडिरहेको छु। मैले पनि त्यो स्थान पाएँ भने होइन, मेरो लागि आफ्नो जिन्दगीको करियरको लागि मेरो लागि पनि राम्रो हुन्थ्यो। अनि मलाई खोज्ने दर्शक श्रोताहरूले मलाई स्टेजमा देख्दै गर्दाखेरि म पनि खुसी हुन्थेँ, उहाँहरूसँग एउटा इन्टरेक्सन हुन्थ्यो, बिचमा परिचय हुन्थ्यो, राम्रो पक्ष हुन्थ्यो। मेरो पनि चाह छ, नचाहेको त कहाँ हो नि।
जस्तै तपाईँमा मैले केही कमी कमजोरी देख्दिनँ नि त, भन्नुभयो आफूमा कमजोरी भएको, मलाई दोहोरी गाउन कम आउँछ भन्नुभयो होइन, तपाईँ मान्छे ह्यान्डसम हुनुहुन्छ, टक्क स्टेज जाँदा नि वाह कस्तो राम्रो गायक भनेर हेर्ने दर्शकहरूलाई पनि मनपर्छ होइन र?
हो हो हो।
विक्रमजी, तपाईँको गुन्द्रुक मिठो सागको एक लाइन सुन्छौँ, सोही भिडियो हेर्छौँ हामी।
मेरो जिन्दगीको एउटा पहिलो खुड्किलो हो यो गीत होइन। यो गीतप्रतिको सम्मान मेरो दिलमा सधैँभरि रहनेछ। आदरणीय दाई केशव पौडेल हाल जापान हुनुहुन्छ, दाईले मलाई असाध्यै धेरै सपोर्ट साथ दिने दाई पनि हो। अनि दाईलाई एकदम धेरै सम्झिन चाहन्छु यो स्टेजबाट, यहीँबाट। शिव हमाल दाईको सङ्गीत हो। दाईले पनि मेरो लागि निकै धेरै दुःख गरिदिनु भएको छ। म यहाँ हुनको लागि दाईहरूको हात छ होइन, उहाँहरूकै हात छ। त्यही कारणले गर्दा म यहाँ छु, तपाईँको अगाडि यसरी बोल्न पाइरहेको छु होइन। दर्शक श्रोताहरूले मलाई हेर्दै हुनुहुन्छ।
तपाईँ हिट हुनुहुन्छ र मैले सोध्न पाइरहेको छु, तपाईँको गीत हरेक गीत हिट छ त, तपाईँलाई मैले बारम्बार बोलाउन पाइरहेको छु नि होइन?
गुन्द्रुक। Thank you, thank you. एक टुक्का।
हुन्छ,
हो दुध जमाए दही बन्यो, दही मथे नहुने, ए मेरो भन्नु कुनै छ र तिमी नै त हौ नि। गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको, आज मलाई खाँचो पर्यो बैस जोबान साथको।
धन्यवाद। अब हामी फोन कल लिन भ्याउँदैनौँ, मैले अघि कुरिरहेको थिएँ होइन, कतिवटा फोन पनि काटियो, यसको लागि तपाईँलाई धन्यवाद। भोलि म तपाईँसँग कुराकानी गरिहाल्छु, फोन कल लिइहाल्छु। आज अतिथि हुनुहुन्थ्यो, उहाँसँग नै केही कुरा गर्नु पर्यो, फेरि तपाईँ समक्ष केही कुरा राख्नु पर्यो होइन, तपाईँको पनि जिज्ञासा सुन्नु पर्यो भनेर चाहिँ मैले फोन कल लिइरहेकी थिएँ। अब हामी लिन असमर्थ छौँ। विक्रमजी, लगभग हामी कार्यक्रमको धेरै अन्त्य त होइन, अन्त्य अन्त्यतिर छौँ,
अच्छा,
के भन्नुहुन्छ दर्शक श्रोतालाई?
चौतारीको बर यहाँहरू सबैले माया गरिदिएको कारणले गर्दाखेरि 1 करोड 7 लाख गएको छ, गइरहेको छ, रेसियो कम भएकै छैन होइन, यहाँहरूकै मायाले गर्दाखेरि।
गइरहेछ अझै पनि।
अनि यसरी नै मैले गीत सङ्गीतमा अगाडि बढ्नेछु होइन। अनि तपाईँले भने जस्तै स्टेजहरूमा देखि लिएर सबै कुरामा मलाई माया गर्ने
आयोजकज्यूहरूलाई विशेष भनौँ न, मेला महोत्सव सुरु हुँदैछ क्या।
मेला महोत्सव सुरु हुँदैछ होइन। मेरो गीत चाहिँ स्टेजमा होइन दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु, सबैले सम्झिदिनु होला होइन।
अवसर एकचोटि सबैले पाउनुपर्छ, त्यो अवसर आएको हो कि जस्तो लाग्छ होइन।
पाउनुपर्छ।
यति धेरै हिट छ गीत, त्यो स्टेजमा पुगेर यो हिट गीत ओरिजिनल गायकले गाउँदाखेरि दर्शक श्रोताहरू कति धेरै खुसी हुनुहुन्थ्यो होला।
कस्तो हुन्छ होला होइन।
त्यो अवसर पनि विक्रमजीलाई एकचोटि पाउनु पर्यो आयोजकज्यू होइन।
त्यो पनि आयो।
अब यसरी भन्ने त पर्यो नि, तपाईँ अगाडि बोल्नुहुन्न, कसैको नम्बर पनि थाहा नहोला। गायक गायिकाहरूमा के छ भने विक्रमजी जो नजिक हुनुहुन्छ फलानालाई बोलाउनुहोस् न, विक्रमजी आफ्नै पाराको हुनुहुन्छ फेरि होइन। गीत चलेछ एक दिन त मलाई बोलाउला नि। गीत चलेको बेलामा सबैलाई एकचोटि अवसर आउँछ, त्यो अवसर तपाईँको आइसकेको छ। अब त स्टेजमा एकचोटि ओरिजिनल गायकले गाएको कस्तो छ सुन्नु पर्यो नि, सुनाउन पाउनु पर्यो नि, अधिकारको कुरो हो नि तपाईँको होइन।
मेरो चाह पनि हो होइन, त्यही भन्छु मैले, सबैले एउटा माया गरिदिनु होला होइन, सुनिदिनु होला, त्यही त हो नि, अरू के भनौँ।
हो, अब युट्युबबाट सुनेर मात्रै नि भएन, लाइभ सुनिदिनु होला।
लाइभ दिनु, लाइभ पनि सुनिदिनु होला।
जसरी लाइभमा हामी यसरी छौँ होइन, म पनि उहाँको शुभचिन्तक भएको कारणले मलाई पनि त चिन्ता लाग्छ नि। विक्रमजी हरेक स्टेजमा पुगेर चाहिँ चारैतिर चर्चा, चारैतिर सामाजिक सञ्जालमा फोटो देखिरहनु पाउँदाखेरि आहा विक्रमजीको अवसर आयो भनेर मलाई पनि त खुसी लाग्छ नि। तपाईँ कति धेरै शुभचिन्तक हुनुहुन्छ, यो गीत गाइराख्नुहुन्छ होइन।
Thank you so much तपाईँलाई होइन, जसले यति धेरै सोचिदिनु भयो मेरो बारेमा। के भनौँ, म त मनैदेखि प्रफुल्ल छु।
अब मेसेन्जरमा दिदी तपाईँ जहाँ जहाँ जाँदै हुनुहुन्छ भाइलाई पनि सँगसँगै लिएर जानु भन्नुभन्दा त्यो भन्नुभन्दा नि सिधै आयोजकज्यूहरूले विक्रमजी तपाईँको रेट कति हो, हाम्रो स्टेजमा तपाईँको अभाव खड्किरहेको छ भनेर त्यो अभाव पुरा गरिदिनु भयो भने त सबैजना खुसी हुन्थ्यो नि होइन।
एकदम एकदम सहज हुने थियो हो,
तपाईँलाई पनि अगाडि बढ्न अझै धेरै हौसला हुन्थ्यो, सहज हुन्थ्यो। किनभने कलाकारको बाँच्ने आधार भनेको एउटा स्टेज मात्रै हो। सोच्नुहुन्छ होला करोड पुग्यो, 2 करोड पुग्यो भनेर, तर सोचेको जस्तो आम्दानी गुगलले दिइरहेको छैन, युट्युबबाट आइरहेको छैन। किनभने युट्युबको कर्ता म पनि हो, शोभा त्रिपाठी युट्युब च्यानल मेरो पनि मिलियन मिलियन पुगेको छ, तर कति आउँछ भन्ने त मलाई थाहा छ नि।
प्रयोगकर्तामा पनि हो है। धेरै धेरै थाहा छ, थाहा छ
त्यो कारणले गर्दाखेरि आज विक्रमजीलाई यसरी लाइभमा बोलाउनुको अर्थ पनि त्यही नै हो। मेला महोत्सवहरू चारैतिर चलिरहेछ, कलाकारले कलाकारलाई धेरै सपोर्ट गरेको पनि हामीले देख्दैनौँ होइन।
एकदम। त्यो एउटा कमजोरी
थोरै कलाकारले मात्रै स्थान पाइराख्नु भएको छ, तर सेलेक्टेड कलाकारहरूले मात्रै सबैले अवसर पाउनुपर्छ।
सेलेक्टेड,
किनभने तपाईँ गीत चला छैन भनेर हामी भन्न सक्दैनौँ, आयोजकले पनि भन्न सक्नुहुन्न नि।
त्यही त
अघि तपाईँले उदाहरण दिँदै हुनुहुन्थ्यो मलाई अफेयरमा, यो दोहोरी गीतमा चाहिँ चौतारीको बर मात्रै सुनेको छु भनेर कतिपय दर्शकहरूले भनिराख्नु भएको एकदमै अग्रज दाईहरूले पनि सुनिराख्नु भएको छ होइन।
सुन्नु हो, त्यही त। त्यही एउटा गुनासो के छ भन्दा हामी आफैले आफैलाई सपोर्ट गरौँ होइन, हामी आफैले आफैलाई सपोर्ट गऱ्यौँ भने हामी सबैजना अगाडि बढ्छौँ होइन। त्यही कारणले गर्दा सबैले माया गर्दै हुन्थ्यो, सबैले सपोर्ट गर्दै हुन्थ्यो। एउटा गीत सङ्गीतको यही एउटा फाँट हो, यही फाँटमा हामी सबैजना बाँच्नुपर्छ, एउटा बाँच्ने आधार यही हो भनेर सबैले एउटा उसको हो यसको हो भनेर सबैले माया गरिदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ राजु परियारको धेरै गीतहरू गाउनुहुन्थ्यो पहिला, जब रेकर्डभन्दा अगाडि गीत सङ्गीतहरू गुनगुनाउनुहुन्थ्यो। उहाँको एउटा गीत सुनाइदिनुहोस् अनि हामी बिदा माग्छौँ।
राजु परियार दाई, भगवान भण्डारी दाई, कुलेन दाई मलाई असाध्यै धेरै मनपर्ने गायक सृजक मध्ये भगवान दाई। दाईले शब्द सङ्गीत गर्नुभएको त्यति बेला असाध्यै धेरै चलेको गीत। तिमी धरानमा भए चिताउन गाह्रो भयो, दिनरात बिताउन वनमा कडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भगवान दाईलाई सम्झिनु भयो, अब राजु दाईलाई पनि सम्झिनुहोस् न।
पहिलो माया बसेको दरौँ, ए बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए दरो सिरुबारी माझ कटेरे, माया पनि लाकै हो कसम पनि खाकै हो, ए पापी मायाले गर्यो अटेरे। Thank you.
धेरै धेरै धन्यवाद।
तपाईँलाई मनपर्ने गीत है यो।
मलाई एकदम मन पर्ने, त्यही भएर मैले कोट्याइरहेको अघिदेखि राजु दाइको गीत गाउन होइन भनेर। हुन्छ, यहाँलाई फेरि पनि एकपटक हार्दिक बधाई।
धन्यवाद,
करोड क्लबमा प्रवेश गरेर अगाडि बढिरहेको छ र हरेक स्टेजमा तपाईँकै ओरिजिनल गायक ओरिजिनल भोइसमा नै चारैतिर स्टेजमा चौतारीको बर गुन्द्रुक मिठो सागको गाइरहनु भएको त्यो पिक्चर हेर्न पाऊँ होइन। रियल तपाईँसँग पनि हरेक स्टेजमा मैले कार्यक्रम चलाउँदै गीत गाउँदै विक्रमजीलाई बोलाउन पाउने त्यो अवसर पनि धेरै ठाउँमा आओस्। मेरो शुभेच्छा, शुभकामना।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो बारेमा यति धेरै सोचिदिनु भएकोमा रियली थ्याङ्कफुल, एकदम मनैदेखि आभारी छु। Thank you.
हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक विक्रम परियार। कुराकानी गरिरहेका थियौँ, तपाईँको जिज्ञासा पनि लिइरहेका थियौँ। अब भने समयले नेटो काट्नै आँट्यो। जाँदा जाँदै विक्रमजीकै आवाज यहाँहरूको लागि राख्दै भोलि आउने बाचा गर्दै अब भने समयले अलि नभ्याउने भएछ, गीत राख्न पाइएन, भोलि राख्छु म नयाँ गीत है। कार्यक्रम अवधि बरसातको लागि तपाईँ सबैजनालाई धन्यवाद। यतिखेर जनता टेलिभिजनसँगै Janata Facebook, Janata live page, Janata Samachar.com हेरिराख्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद। 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नुभएका श्रोता साथीहरूलाई पनि धन्यवाद दिँदै हामी दुईजना कार्यक्रमबाट आजको लागि आज्ञा चाहन्छौँ। म भोलि आउनेछु, तपाईँको धेरै कल लिनेछु है त। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई नमस्कार।